लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक नमस्कार र हार्दिक स्वागत छ। आजको बुधबारे लघुकथा विमर्श कार्यक्रममा अपरझट रूपमा म नन्दलाल आचार्य यहाँहरूका सामुमा उपस्थित छु र मसँग आज जोडिँदै हुनुहुन्छ अतिथिका रूपमा डाक्टर विदुर चालिसे। आज मिति 2080 फागुन 16 गते हो। आजको नियमित श्रृङ्खला 862 रहेको छ र अहिले रातको 7:45 बजिसकेको छ। अब आजको कार्यक्रम सुरुवात गर्न गइरहेको छु। यहाँहरूले हाम्रो पाहुना अतिथि डाक्टर विदुर चालिसे जोडिनु भएपछि हामी दुवैजनालाई देख्न सक्नुहुनेछ। धेरै धेरै मित्रहरूलाई यो कार्यक्रममा पालिसक्नु भएको छ। उहाँहरूलाई म स्वागत गरेर एउटा कथा वाचन गरी म हाम्रा अतिथिज्यूलाई जोड्न गइरहेको छु। कृपया अहिलेको यो माहौल वैवाहिक समारोहको छ, चारैतिर बाजागाजा बजिरहेका छन्, यसले केही अवरोध ल्याउन सक्छ। यसैलाई मध्यनजर राख्दै यहाँहरूले सामान्य व्यवधानलाई पनि सहस्र स्वीकार गरिदिनुहुनेछ भन्ने आशा र भरोसाका साथ म आजको कार्यक्रम शुभारम्भ गर्न गइरहेको छु। एउटा कथा भनेर म आजका अतिथिज्यूलाई जोड्ने प्रयास गर्नेछु। आज हामीले सर्जक लक्ष्मण अर्यालज्यूका लघुकथाहरू लिएर आएका छौँ। आजका लघुकथा खास विशेष लघुकथा छन् र यसबाट हामीले मनज्ञ लघुकथा कसरी लेख्ने, कसरी मिठो बनाउने भन्ने बारेमा आधारभूत ज्ञानहरू लिन सक्नेछौँ भन्ने मलाई विश्वास छ। म एउटा लघुकथा वाचन गरेर हाम्रा पाहुनालाई म भित्र्याउन गइरहेको छु। आजको पहिलो लघुकथा छ आशा। यसका सर्जक आदरणीय लक्ष्मण अर्याल हुनुहुन्छ। यो लघुकथा यसरी अगाडि बढेको छ। धेरै दिनदेखि एकान्तमा बसिरहेको उसलाई मैले सोधेँ, तिमी योगी हौ? उसले बोल्ने इच्छा देखाएन, मात्र होइनको मुन्टो हल्लायो। त्यसो भए रमणीय प्रकृति निहाल्ने कवि पो हो कि? मैले पुनः प्रश्न गरेँ। यसपल्ट पनि उसले यसै गरी मुन्टो हलाएर भनियो, होइन भनियो। मैले झर्को नमानी फेरि सोधेँ, त्यसो भए तिम्रो नाम? उसले छोटोमै उत्तर दियो, असफलता। करिब एक महिना पश्चात ऊ चित्रसारी मेलाको रमझममा फेरि भेटियो। मैले टाढैबाट उसलाई चिनेर बोलाएँ, ओ असफलता। ऊ नजिकै आएपछि मैले भने, के तिमीले एकान्तवास त्याग्यौ? मेरो जवाफ सुनेर ऊ मजाले हाँस्यो र भन्यो, ल तपाईँ पनि झुक्किनु भएछ अरू जस्तै। त्यो एकल काटे त मेरो दाइ हो, हामी जुम्ल्या। मैले मनमा लागेको खसखसलाई शान्त पार्न सोधेँ, त्यसो भए तिम्रो नाम? उसले लामो हाँसोका साथ मलाई ढाप मार्दै भन्यो, असफलता। सफलता। तपाईँ मलाई बिना हिचकिचाट आशा पनि भन्न सक्नुहुन्छ। यो लघुकथा पुरानै हो, 2079 साल माघ 7 गते लेख्नुभएको र यो चाहिँ हामीलाई विशेष कार्यक्रमका लागि लक्ष्मण अर्यालज्यूले सम्प्रेषण गर्नुभएको थियो। लक्ष्मी रिजालको व्यस्तताको कारणले आज म अपरझट आउनु परेको हो र मैले एउटा लघुकथा सिद्ध्याइसकेको छु। यहाँ मित्रहरूलाई म स्वागत गरेर हाम्रा आजका अतिथिज्यूहरूलाई अतिथिलाई म भित्राउन गइरहेको छु। मैले सर्वप्रथम यहाँ एन्जल निलुलाई देखेको छु। आचार्य प्रभा पनि आज पाल्नु भएको छ अमेरिकाबाट। उहाँ हुनुहुन्थ्यो, अहिले नेपाल आउनुभयो कि। राजकुमार दास पनि यहाँ उपस्थित हुनुभएको छ। निरौला प्रसाद नारायणले पनि यहाँ नमस्कार भन्दै सबै अहिले अभिवादनका साथ उपस्थिति जनाउनु भएको छ। नवराज शर्मा पनि आउनुभएको छ। विदुर चालिसेले पनि नमस्कार भन्दै यहाँ जोडिनलाई कोसिस गरिरहनु भएको छ। म जोडिरहेको छु उहाँलाई। ध्रुवराज थापा पनि समय सम्पूर्णमा हार्दिक स्वागत भन्दै उपस्थिति जनाउनु भएको छ। सविता भट्टराई, रुद्र अधिकारी लगायतका मित्रहरूलाई म देखिरहेको छु। उहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत र हार्दिक नमस्कार भन्दै आजको कार्यक्रमका प्रमुख आकर्षक हाम्रा पाहुना डाक्टर विदुर चालिसेलाई म जोडिरहेको छु। जोडिसक्नु भएको छ।
नमस्कार।
सरलाई हार्दिक नमस्कार।
नन्दलाल सरलाई नमस्कार।
हजुर,
सरको फोटो चाहिँ मैले देखिरहेको छैन। मैले चाहिँ
हो, यहाँ मैले पनि देखिरहेको छैन, अब एकछिनमा आउँछ होला। यो नेटको अलिकति समस्या हो कि के हो।
ल ठिकै छ।
अहिले मैले एउटा लघुकथा वाचन गरेर सिद्ध्याएँ, आशा शीर्षकको।
हजुर।
अब म सरासरी वाचन गरौँ होइन त सर?
होइन, एक एक गर्ने कि अब समग्र गर्ने, सरले त्यही अनुसार मलाई भन्नु पर्यो।
ठिक छ, म तिनवटा चाहिँ अब दुईटा वाचन गर्छु अनि सरले एक फेरो सर र लगाइदिनु होला, भनिदिनु होला, अनि दुईटा बाँकी रहन्छन् अनि लास्टमा।
त्यसो भए यसो गरौँ, त्यसो भए एक एक गरौँ अनि पछि लास्टमा फेरि यसलाई समाप्त गर्दाखेरि गरौँला नि त।
हस् हस्
म पहिला यसैको नै मतलब अलिकति समीक्षात्मक एउटा गरौँ।
हस्।
सबैभन्दा पहिला अब हाम्रो वरिष्ठ लघुकथाकार लक्ष्मण सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको यो लघुकथा मैले पढेँ, सुने र पढेँ पनि, र मैले खुसी लाग्यो। एकदमै उत्कृष्ट बिम्बात्मक र प्रतीकहरूलाई बिम्बहरूलाई प्रयोग गरेर लेखिएको लघुकथा छ। यसमा चाहिँ अलि बौद्धिकताको उच्च ज्वार सबै पाँचैवटा लघुकथामा चाहिँ, यद्यपि आशा लघुकथामा पनि यो चाहिँ एकदमै प्रयोग भएको छ। र यहाँ चाहिँ एउटा लेखकले आशा भन्ने जुन शीर्षकलाई एउटा भ्रम भने एक खालको चाहिँ मतलब एउटा कौतूहलता, भ्रम नभनौँ कौतूहलतालाई चाहिँ प्रयोग गर्दै आशा भन्ने शब्दको अर्थलाई, शीर्षकको अर्थलाई कौतूहलतामा परिणत गरेर सफलता र असफलता रूपी दुईटा पात्रहरूलाई त्यहाँ चाहिँ उहाँले प्रयोग गर्नुभएको छ। र यो समग्रमा यसलाई हेर्दाखेरि मैले चाहिँ मेरो बुझाइमा र यो लघुकथाले चाहिँ के देखिन्छ भने अहिलेको वर्तमान नेपाली समाजमा रहेको राजनीतिक वृत्तका मानिसहरू सबैसँग कतिसँग सफलता छन्, कतिसँग असफलताहरू छन् एउटा कोणबाट हेर्दा, र ती सफलता र असफलताको बिचमा पनि जनताको आशा चाहिँ के छ भन्दाखेरि, जनताको बिचमा चाहिँ के छ भन्दाखेरि आशाको एउटा तरङ्ग तन्तु मान्छेले जनताले राखेको छ। त्यसमध्येमा एउटा आउँछ असफल आउँछ, असफलले त आशा देखाउने कुरै भएन, सफल आउँछ, आशा देखाउँछ, असफल हुन्छ र फेरि त्यो असफल भएर जान्छ र फेरि आशा देखाउँछ र त्यो सफल हुने बाचा गर्छ र उसले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो एउटा जनतालाई एउटा अहिलेको नेपाली समाजको मानवीय जीवन जगतमा चाहिने जुन एउटा चाहिँ बाँच्ने जुन एउटा जिजीविषा छ, त्यो जिजीविषालाई चाहिँ एउटा चाहनाको रूपमा, एउटा चाहिँ इच्छाको रूपमा, मान्छेको चाहनाको रूपमा यो चाहिँ के छ भन्दाखेरि एउटा प्रयोग भइरहेको यो लघुकथाको रूपमा देखिन्छ। र यसमा यो लघुकथाभित्र चाहिँ के छ भने आशा भन्ने शब्दले सिधा सरल सोझो एउटा प्यारलल रूपमा भनौँ न, समानान्तर रूपमा चाहिँ लघुकथाको शीर्षकको अर्थभन्दा यसमा चाहिँ अलिकति घुमाउरो, अलिकति व्यङ्ग्य अनि चोटिलोपन यो लघुकथाले प्रस्तुत गरेको छ र यो स्वाभाविक रूपमा यो आफैमा एउटा राम्रो एउटा लघुकथाको रूपमा मैले मानेको छु। र यसमा अर्को महत्त्वपूर्ण कुरा त के छ भने आकस्मिक उठान, लघुकथामा आकस्मिक उठानलाई चाहिँ महत्त्वपूर्ण एउटा पक्ष मानिन्छ र अनिखेरि त्यसको चाहिँ नि मतलब विस्थापन पनि आकस्मिक रूपमा त्यसलाई चाहिँ मतलब लघुकथाको कथनीलाई चाहिँ विस्थापन गर्ने र शीर्षकसँग जोडेर त्यसको अर्थको व्युत्पन्न गर्ने जुन एउटा प्रणाली छ, त्यो प्रणालीलाई पनि यो लघुकथाले चाहिँ एकदमै महत्त्वपूर्ण ढङ्गले यहाँ चाहिँ यो प्रस्तुत भएको छ। यद्यपि यो छोटो छ र छोटोभित्र पनि यसमा अर्को एउटा सन्तुलन के छ भन्दाखेरि यो लघुकथाभित्र के भन्न खोजेको, के भन्न खोजेको, के भन्न खोजेको भन्ने एउटा पाठकको मनभित्र एउटा कौतूहलता यो लघुकथाले चाहिँ मतलब जिज्ञासा जगाइराखेको छ। र तर अन्त्यमा गएपछि एउटा आशा भन्ने शब्दको, आशा भन्ने जुन एउटा चाहिँ आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई चाहिँ एकैचोटि अन्त्यमा लेखकले यसलाई चाहिँ उजागर गरिदिनु भएको छ र यो कारणले यो लघुकथा चाहिँ एकदमै सफल लघुकथाको रूपमा रहेको छ। र अर्को कुरा यसमा के छ भने संवाद र लघुकथामा के छ भने आकस्मिक अभिव्यक्ति अथवा आकस्मिक भनाइ, जसलाई हामी बिम्बको रूपमा अथवा प्राक सन्दर्भको रूपमा, मिथको रूपमा अथवा चाहिँ कुनै विशिष्ट अब अभिव्यक्तिको रूपमा हामी राख्छौँ, लेखिन्छ, लेख्ने प्रचलन छ र लेखिन्छ पनि। तर यसमा पनि के छ भने त्योलाई चाहिँ एउटा सुरुमै व्याख्या गरेर लेख्ने भन्दा पनि यसलाई चाहिँ के भने एउटा संवादात्मक रूपमा चाहिँ यसलाई चाहिँ सन्तुलित ढङ्गले संवाद र निर्देशनको पछाडि, निर्देशन चाहिँ लेखकको निजी अधिकारभित्रको एउटा उसको मनोचेतनाको एउटा बुनोट प्रक्रिया हो भने संवाद चाहिँ पात्र बिचको चाहिँ पात्र पात्र बिचको चाहिँ जुन एउटा मतलब संवाद छ, त्यो संवादलाई पनि उहाँले चाहिँ यहाँ एकदमै सन्तुलित ढङ्गले प्रयोग गर्नुभएको छ। र यसले के देखिन्छ भने एउटा एकदमै उत्कर्ष, एउटा आकस्मिक उठान चाहिँ कस्तो छ भने यसमा एउटा अभिव्यक्ति छ, तिमी योगी हौ। वास्तवमा मान्छे त्यो जसलाई सोधिएको छ यहाँ त्यो वास्तवमा त्यो योगी होइन, किनभने योगी होइन भन्नुको अर्थ के हो भने ऊ चाहिँ सामान्य मान्छे रहेछ, योगी भनेको विशिष्ट मान्छे। र त्यो जसले विशिष्ट मान्छेको रूपमा एउटा पब्लिकले सोधिराखेको थियो, बुझिराखेको छ, हेरिराखेको छ, त्यो मान्छे चाहिँ के छ भने दिनानुदिन त्यो मान्छे चाहिँ असफल हुँदै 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 गएको छ। र अनि फेरि त्यसको तर जनतालाई एउटा भ्रम पर्छ, मान्छेलाई भ्रम पर्छ अथवा प्रश्न सोध्नेलाई भ्रम परिराखेको छ कि यो मान्छे त योगी होला, यो सफल होला भन्ने भन्दा भन्दा यो असफल एउटा पात्रको रूपमा त्यहाँ देखिँदा देखिँदै समय परिस्थितिले फेरि के छ भने जनता मतलब मान्छेले त्यो पात्रको बिचबाट चाहिँ के गर्नुपर्नेछ उसलाई भने उसबाट क्लियरिफाई गरिनुपर्नेछ। र त्यो क्लियरिफाई गर्दाखेरि लेखकले यहाँ एउटा चाहिँ मतलब उसले यहाँ आफ्नो साजिस दिन्छ भने आफ्नो चाहिँ उत्तर दिन्छ, होइन म त के हो भने म त सफलताको मेरो नाम चाहिँ सफलता हो, अनि तिमी त असफल होइनौ भने त होइन म त जुम्ल्या हो, तिमी त भ्रममा पर्यौ। एउटा जनतालाई भ्रममा बचाउने, बचाइराख्ने अहिलेको नेतृत्वगणप्रतिको एउटा मर्मभेदी अस्त्र, क्षेप्यास्त्र यहाँ चाहिँ के अरे लेखकले प्रस्तुत गर्नुभएको छ। त्यसकारण यो आशा, यो यिनै सफलता र असफलताको बिचको परिवेशबाट हामी जसरी एउटा आशा दिएर बाँचिराखेका छौँ, त्यो बाँच्नु आजको नेपाली समाजको एउटा विशिष्ट चरित्र, विशिष्ट शैली, विशिष्ट प्रवृत्तिको रूपमा रहेको छ भन्ने यो लघुकथाले आशाको भन्ने शब्दले, त्यो शीर्षकले त्यो अर्थतिर चाहिँ एकदम दृष्टिगोचर गरेको छ भन्ने मलाई लाग्छ। त्यसकारण संवादको दृष्टिकोणले, यसको निर्देशनको दृष्टिकोणले, अनि त्यसपछि आकस्मिक उठानको दृष्टिकोणले, यसको शब्दको चाहिँ मतलब भनौँ न चोटिलोपनको मतलब एउटा शीर्षक र सन्देशको बिचको चाहिँ जुन एउटा समानता छ, त्यो समानतालाई अथवा चाहिँ के भन्छ त्यसको चाहिँ मतलब विशिष्ट पक्षलाई चाहिँ यो लघुकथाले चाहिँ गरेको छ, के अरे मतलब आत्मसात गरेको छ। यद्यपि यति हुँदाहुँदै पनि यो लघुकथा चाहिँ सोझो मतलब एउटा सिम्पल वेमा अहिले कतिपय लघुकथाहरू चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यसो बजारमा हेर्दाखेरि अब शीर्षकको अभिधात्मक अर्थको व्याख्या, किनभने ग्रामेटिकल रूपमा के अरे शब्दकोश कोषीय अर्थको रूपमा चाहिँ के देखिन्छ भन्दाखेरि साहित्यिक अर्थहरू तीन प्रकारका देखिन्छन् र हाम्रो पनि लघुकथाहरू लेख्दाखेरि चाहिँ के देखिन्छ भने प्रायः जसो लघुकथाहरूमा चाहिँ माथिको शीर्षकको अर्थ चाहिँ त्यो कथाको घटनाको वर्णनमा केन्द्रित गरेर सिम्पल वेका लघुकथाहरू लेख्ने प्रचलन प्राय यसो देखिन्छ, त्यसको अर्थलाई मात्रै पुष्टि गर्ने। तर यहाँ चाहिँ अर्थ मात्रै होइन, मतलब साधारण अभिधात्मक अर्थ मात्रै होइन, व्यञ्जनात्मक लक्ष्यमूलक, लक्ष्य भेदन गरेको कुनै एउटा पक्ष, कुनै एउटा विशिष्ट घटनालाई, विशिष्ट एउटा चाहिँ सन्दर्भलाई चाहिँ लक्षित गरेर यो लघुकथाले चाहिँ मतलब एउटा दृष्टिगोचर गरेको छ। त्यसकारण यो कथा, यो लघुकथा चाहिँ विशिष्ट छ। यद्यपि यसमा बौद्धिकताको रमरम र बौद्धिकताको उचाइ र के भन्छ मान्छेको चाहिँ एउटा चेतनाको चाहिँ चेतनाप्रतिको, उसको चेतनाप्रतिको परीक्षण पनि यो लघुकथाले गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो लघुकथा आशा नेपाली समाजको एउटा विशिष्ट चरित्रको मान्छेले भोगेको दैनन्दिन जीवनको एउटा घटनालाई लघुकथाकारले प्रस्तुत गर्नुभएको छ। यसको लागि लघुकथाकार सफल हुनुहुन्छ। धन्यवाद।
धन्यवाद सर, सुन्दर समीक्षाको लागि। यहाँ हाम्रा केही मित्रहरू पाल्नु भएको छ, म उहाँहरूलाई स्वागत गरेर अगाडि बढ्दछु। रामेश्वर शाह सर हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ। नमस्कार सरहरूमा भन्दै बिपी कोइराला देखा पर्नु भएको छ। नमस्कार भन्दै गोपाल काफ्ले सर उपस्थिति जनाउनु भएको छ। रचना म्यामले पनि नबी सम्मेलनमा लड्दै पढ्दै आएँ भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नलडिकन आउनुहोला, रहनुहोला अन्तिमसम्म। प्रविधिको अधीनमा हामी जसो गरे पनि नन्दलाल सर पर्दा बाहिरबाट बल्ल देखिनुभयो। सुन्दर समीक्षा विदुर सरको भन्दै निर्मला म्याडम उपस्थित हुनुभएको छ। निरोला प्रसाद नारायणले एउटा टिप्पणी गर्नुभएको छ। आशाको भाव राम्रो छ, बुनोट पनि राम्रो छ, तर समय र परिवेश अलिक फरक पर्यो भनेर उहाँले आफ्नो मनको कुरा लेख्नु भएको छ। प्रेम पुन मगरले पनि उपस्थिति जनाउनु भएको छ। कुथुङ्ग्रीको सम्झना आउने विदुर सरलाई देख्दा भनेर रचना शर्मा भन्दै हुनुहुन्छ। रेवती रमन सर पनि राजविराजबाट उपस्थित जनाउनु भएको छ, नमस्कार भन्दै। र यहाँहरू सबैलाई हार्दिक स्वागत र नमस्कार भन्दै म अब अर्को लघुकथातिर गएँ र यहाँहरू पनि लघुकथा लेखेर लघुकथा प्रतिष्ठानमा प्रेषण गर्दै रहनुहोला। हामी अवश्य पनि विज्ञहरूबाट छलफल गराउनेछौँ। यहाँहरू मार्फत हामी सबैले सिक्न पाउनेछौँ। यो एउटा सिकाइको थलो हो भन्दै दोस्रो लघुकथा चाहना शीर्षकको म वाचन गर्न गइरहेको छु। आज हामी लक्ष्मण अर्यालका लघुकथाहरू श्रवण गर्दैछौँ, भन्दैछौँ र यो लघुकथाबाट हामी धेरै कुराहरू सिक्न सकिरहेका छौँ र यसलाई प्रष्ट पार्न हाम्रा पाहुना पनि अगाडि आइसक्नु भएको छ। लघुकथा यसरी अगाडि बढ्दछ। ऊ भन्थी, मलाई म नै भएर बाँच्न दे रूपेश। रूपेश भन्थ्यो, तँलाई मैले के दिएको छैन र? यो घर तेरो, 50 बिघा जमिनको मालिक नि पनि त, ऊ त्यो करोड पर्ने गाडी पनि तेरो, स्वयं म पनि तेरै हुँ। यी छोराछोरी तेरा अनि मेरा संयुक्त कमाई हुन्। उसले भनी, त बुझ नपचा न, म के चाहन्छु त्यो तँलाई पनि राम्रोसँग थाहा छ। त त्यति धेरै कुरा नबुझे गुवाजे त कहाँ छस् र? अनि त के चाहन्छेस् खुलस्त भन्न त। त त्यो शाहजहाँले जस्तो ताजमहल नै खोज्छेस् भने म त कहाँबाट पुर्याउन सक्छु र? रूपेशले भन्यो। ऊ बोली, अँ भन्, अरू भन्, के के भन्न सक्छस् भन्। मैले तँसँग ताजमहल मागेका छु र कहिले? गहना थप्दे भनिया छु कहिले? तैँले मलाई कहिले भनिस्? एमफिल गरेकी छेस्, तैँले यो घरमा बन्दी भएर बस्न पर्दैन, बिहे अघिको प्रोजेक्टको त्यो गतिलो काम नछाड भनेर भनिस्? मैले काम गर्दा तँलाई अनि तेरो खानदानलाई लाज हुने? घरे बस्ने ल्या भए भइहाल्थ्यो नि, किन रोजिस् मलाई? म तेरो दासी होइन। तेरो पैसाले मेरो भित्री खुसी आजीवन किन्न सक्दैन। भो, पैसाका कुरा छाड्दे, मलाई चाहिने सम्पत्तिमै जोडौँला, मलाई चाहिने सम्पत्तिमै जोडौँला, मेरो कुरो बुझ न भन्या रूपेश, म मेरै अस्तित्वको खम्बा गाड्न चाहन्छु यो धरतीमा। यो 2079 फागुन 24 गते लेख्नु भएको यो लघुकथा यहीँ समाप्त भएको छ। यो चाहना शीर्षकको लघुकथा श्रीमान र श्रीमती बीचको भनाभैरीको यो लघुकथा यहीँ समाप्त भएको छ। र म एउटा लघुकथा अर्को वाचन गरिहालौँ अनि सरले अलिकति भन्नुहोला। यो जित शीर्षकको छ अर्को। अदालतमा छेपाराको बाक्लो उपस्थिति थियो। छेपाराको तर्फबाट वकालत गरिरहेको वकिल भन्दै थियो, मान्छे माथि कारबाही हुनुपर्छ श्रीमान, छेपाराको धर्म खोसियो। अचम्म, छेपाराको वकिल पनि मान्छे थियो र मान्छेका तर्फबाट पनि मान्छे नै वकालत गर्दै थियो। हेर्नेहरू अदालतभरि असरल्ल थिए। मान्छेमाथि छेपाराको मुद्दा सुन्दा पनि उदेक लाग्दो विषयले मान्छेलाई मुद्दाले तानेको थियो। कठघरामा उभिएर एउटा छेपाराको नाइकेले भन्यो, जीवनका लागि रङ फेर्ने हाम्रो धर्म मान्छेले लुटे श्रीमान, मान्छेमाथि सशक्त कारबाही होस्। अदालतमा चर्को बहस चल्यो। अब यो मुद्दा छेपाराले नै जित्छन् गाईगुई भो। मर्ता क्या नै कर्ता। मान्छेको वकिलले हायल कायल भएर 24 घण्टाको समय माग्यो। प्रधान न्यायाधीश पनि मान्छे नै थियो। जातीय विषय भएकोले उसले पनि मान्छेको वकिलको मागलाई सम्बोधन गर्यो। 24 घण्टापछि अदालत फेरि बस्यो। सबैजना उपस्थित भए, तर छेपाराका तर्फबाट वकालत गर्ने वकिल आएन। निकै बेरपछि प्रधान न्यायाधीश समुस्कान बोलियो, छेपारा हो, खै तिम्रा वकिल? एउटा बुढो छेपाराले कठघरामा उक्लिएर बोल्यो, हाम्रो वकिलले रङ फेर्यो। उसले यो पनि भन्यो, आफ्नै जातीय वकिल तयार नहुँदासम्म यो मुद्दा मुल्तबीमा राखियो श्रीमान। तर मुद्दाले यसै दिन किनारा पायो। तर मुद्दाले त्यसै दिन किनारा पायो, मान्छेहरूले जिते। यसरी लघुकथा अन्त्य भएको छ। अब यी दुईटा कथाको टिप्पणीका लागि म सरलाई अनुरोध।
Thank you, एकदम धन्यवाद। अब यहाँ अहिले कसले हो, म अलिकति यो दुईटा लघुकथालाई चाहिँ अलिक फरक, मेरो अलिकति कोण पनि मिसाएर यो लघुकथालाई मैले भन्ने छु। यद्यपि यहाँ लघुकथा भनेर दुईटा लघुकथा यहाँले पढ्नुभयो, हाम्रो नन्दलाल सरले पढ्नु भएको छ। पहिलो लघुकथा चाहना, श्रीमान श्रीमती बीचको भनाबैरी। यसभित्र व्यङ्ग्य छ कि छैन? छैन, व्यङ्ग्य भाव छैन। यसभित्र सिङ्गारिक भाव छ। यसभित्र महिलाको अथवा महिला होस् अथवा पुरुष होस्, यहाँ त महिलाको छ, यद्यपि पुरुषको पनि यौनेच्छाको तीव्र चाहना छ। र अन्तिममा के भनेको छ भने यो लघुकथाले अस्तित्वको, म मेरै अस्तित्वको खम्बा गाड्न चाहन्छु यो धरतीमा।
यो तीव्र यौन आसक्तिको, यो यौन आसक्ति भएको यो लघुकथा हो। र यद्यपि मैले यसलाई मेरो अध्ययनमा मैले जति अब आफूले बुझेसम्म लोक परम्परामा प्रचलित जुन कुथुङ्री भन्ने शब्द छ, त्यो कुथुङ्री भन्ने शब्दको फारसीबाट उडेर, फारसी परम्पराबाट उडेर अफसाना, फारसीको अफसाना र अफसानासँगै सँगसँगै खेल्दै समाजमा हुर्किँदै आएको कुथुङ्री परम्परा नेपालमा नेपाली समाजमा प्रवेश गरेको जुन कुथुङ्री परम्परा छ, त्यो कुथुङ्री परम्परालाई चाहिँ को एउटा नमुनाको रूपमा यो लघुकथा मैले देख्छु। किनभने यसभित्र हामीले अहिले जति पनि सिद्धान्तहरू लेखकले के अरे सिद्धान्तकारहरूले हामी जतिले बनाइराखेका छौँ, भनिराखेका छौँ र सबैले भनिराखेको के हो भने लघुकथामा अन्त्यमा जेसुकै भने चोटिलोपनलाई चाहिँ जीवित राख्नुपर्छ। चोटभित्र भन्नासाथ, चोटिलो भित्र चोट भन्नासाथ त्यसभित्र विकृति विसङ्गतिको कुरालाई चाहिँ त्यहाँ अङ्गीकार गरिएको हुन्छ। त्यो विकृति विसङ्गतिको जब अङ्गीकार गरिएको हुन्छ भने त्यहाँ व्यङ्ग्यको प्रहार हुन्छ। व्यङ्ग्यको प्रहार नभइकन, उत्पत्ति नभइकन चोटिलोपनको उत्पत्ति हुँदैन। त्यसकारण चाहिँ पहिलो कथामा र अहिले आशा कथामा र यो पछाडि पढिएको कथामा चाहिँ व्यङ्ग्यको उत्पत्ति देखिन्छ, विकृति विसङ्गतिको। तर यहाँ चाहिँ के छ भने भनाबैरीको बिचमा के देखिन्छ भने यौन आकांक्षा, यौन उत्तेजना, यौनको चाहिँ उसलाई चाहिएको छैन। महिलालाई के छ, के अरे श्रीमानलाई के भनिरहेछ उसको, उनीहरूको भनाबैरीको बिचमा भने तँलाई त्यसलाई जग्गा छ, घर छ, गाडी छ, तँलाई के पुगेन? श्रीमतीले भन्छ न्यु खोजेर भनाबैरीमा उसले भन्छ तैँले एमफिल गरेको छ भनेर मलाई भनेको छस्? छैन। तैँले मलाई चाहिँ मतलब कुनै सन्तुष्टि दिएको छस्? छैन। तैँले तेरो घर परिवारमा मलाई मिलाएर लान सकेको छस्? छैन। त्यो सबै नसक्नुको बिचमा चाहिँ के भने यो के भन्छ त्यो पुरुषत्वको चाहिँ छ नि, पुरुषत्वको एउटा चाहिँ निष्क्रियता भनौँ, आलस्यता भनौँ, उसको चाहिँ शक्तिहीनता प्रतिको त्यो महिलाको जुन एउटा आकांक्षा छ, त्यो आकांक्षालाई चाहिँ यो लघुकथाले अङ्गीकार गरेको छ, त्यो महिला पात्रले। र यसमा यस्तो लघुकथाहरूलाई चाहिँ अहिले मैले सरसर्ती हेर्दाखेरि चाहिँ कुथुङ्री परम्परामा खास गरी नेपाली साहित्यको शृङ्गारिक धारासम्म आइपुग्दाखेरि यस्ता लघुकथा, यस्ता चाहे त्यो नाटिका हो, चाहे कविता हो, चाहे कथाको नाउँमा कथा कुथुङ्रीहरू हुन्, यस्ता प्रवृत्तिका के अरे कथा अथवा नाटक अथवा चाहिँ कविताहरूले चाहिँ शृङ्गारिक भाव सन्दर्भलाई ओगटेका, त्यो यौन कुण्ठालाई चाहिँ भन्न नसक्ने तर घुमाइ फिराइ चाहिँ भनिरहने, चाहे त्यो भनाबैरीको रूपमा, यस्तो एउटा प्रवृत्ति जुन जसलाई हामी कुण्ठागत के अरे कूट प्रवृत्ति, त्यो महिलामा पनि हुन्छ पुरुषमा पनि हुन्छ, त्यो प्रवृत्तिलाई यो लघुकथाले आत्मसात गरेको छ। र यहाँ चाहिँ उहाँहरूको बिचमा पात्र, दुईटा पात्रको बिचमा महिला र पुरुष अथवा श्रीमान श्रीमती नै भनौँ, यहाँ श्रीमान श्रीमतीको बिचमा चाहिँ एकदमै तीव्र असन्तुष्टि के छ त भन्दाखेरि एउटाले मलाई उपभोग गर्न भनिरहेछ, अर्कोले उपभोग गर्न सकेका छैन। त्यो असन्तुष्टि चाहिँ यहाँ के छ भने प्रस्तुत भइराखेको छ। र यस्तो प्रवृत्ति चाहिँ यहाँभित्र व्यङ्ग्य छ, व्यङ्ग्यको भाव छैन, चोटिलोपनको भाव छैन कि यसमा अथवा विकृति विसङ्गतिले उत्पत्ति गर्ने व्यङ्ग्यको भाव छैन कि यसमा चाहिँ शृङ्गारिक सन्दर्भले प्रस्तुत गर्ने भावलाई कुटिल भावको रूपमा यहाँ प्रस्तुत भएको छ। त्यस कारण म यो कथालाई चाहिँ मेरो सजेसन चाहिँ यो यस्तो लघुकथा चाहिँ, यो लघुकथा त अब अहिले वर्तमान समयमा सबै किसिमकाले हामी लघुकथा भन्छौँ, तर मेरो विचार मेरो क्याटेगोरीमा चाहिँ यस्ता मैले बुझेसम्म चाहिँ यस्तोलाई चाहिँ मैले कुथुङ्री भन्ने चाहिँ भन्ने हुनुपर्छ, हुन्छ भन्ने मेरो बुझाइ छ। मैले त्यही अनुसार यो लघुकथालाई मैले चाहिँ यहाँ प्रस्तुत गरेँ। र यहाँ यतिसम्म यो लघुकथाभित्र अहिले चाहिँ यहाँ म लघुकथाकै रूपमा मैले यहाँ प्रस्तुत भएको हुनाले म त्यही अनुसार भन्दाखेरि कस्तो छ भने उनीहरूको बिचमा खानदान, लाज, सरम पाचकता केही पनि बाँकी छैन। र कति बिचमा अथवा श्रीमान श्रीमतीको बिचमा जब छाडा भएर नाङ्गै हिँड्न थालेपछि अथवा भनाभन हुँदा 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 त्यो एकछिन ठसठुस हुन्छ, त्यसपछि घर परिवारमा हुन्छ, त्यसपछि समाजमा पुग्छ, त्यसपछि त्यो अदालतमा पुग्छ। यस्तो एउटा चरम उत्कर्षलाई चाहिँ त्यो चरम उत्कर्ष व्यङ्ग्यको होइन, के को छ भने शृङ्गारिक सन्दर्भको। अर्थात् यहाँ अघि नै पनि मैले भने महिला पात्रले त भनेको छ मेरो अनन्त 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 आत्मतृप्ति भएको छैन। नादान, यो नादान भन्ने शब्द चाहिँ यहाँ प्रस्तुत नभए पनि त्यो पुरुषत्वहीन पात्रलाई प्रयोग गरिने एउटा शब्द हो र त्यो शब्दले चाहिँ यो लघुकथालाई चाहिँ कमजोर पात्रको रूपमा, पुरुषलाई कमजोर पात्रको रूपमा यहाँ प्रस्तुत गरेको छ। त्यस कारण यसलाई चाहिँ कुथुङ्ग्रीतिर अलि व्याख्या गर्दा राम्रो होला भन्ने मलाई लाग्छ। यद्यपि अरू संवादका दृष्टिकोणले अथवा चाहिँ यसमा के भन्छ निर्देशनका दृष्टिकोणले, अनि यसमा फेरि के छैन के अरे यो उसको यो के भन्छ 81 जुन यसको उठान छ, यी सन्दर्भहरू चाहिँ यसभित्र रहेका छन्। यद्यपि यसले चाहिँ एउटा सन्दर्भलाई लघुकथाको अहिले वर्तमान नेपाली सन्दर्भलाई लघुकथाको रूपमा यसले व्याख्या गरिराखेको एउटा स्थितिमा मेरो कोणमा चाहिँ कुथुङ्ग्री हो भन्ने मलाई लाग्छ। अब अर्को छ जित। संसारमा जित गर्नको लागि अहिलेको विश्वव्यापी प्रचलन के छ भने आफ्नो आफ्नो परिवार, आफ्नो समुदाय, आफ्नो वर्ग, आफ्नो देश, आफ्नो महादेश अनि मात्रै विश्व विजय हुन्छ। त्यस कारण चाहिँ अहिलेको जितको अवस्थामा के छ त भन्दैन अदालतमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। त्यहाँ न्यायालयमा न्याय दिने के अरे न्यायाधीशहरूमा पनि विभाजन छ। न्यायसँग न्यायको आधारबाट उनीहरू हेर्दा न्याय दिँदैनन्। उनीहरू कस्तो दिन्छन् त भन्दाखेरि आफ्नो पक्षको हो कि होइन, अथवा कुन रङको छ, कुन विचारको छ, कुन दृष्टिकोणको छ, कुन चाहिँ नि के अरे प्रवृत्तिको छ, त्यस्तो आधारबाट गर्ने जुन एउटा अहिलेको नेपालको न्याय प्रणाली छ त्यो न्याय प्रणालीप्रति व्यङ्ग्य छ यसमा। किनभने यदि आफ्नो पक्षमा निर्णय गराउनु पर्ने छ भने आफू पनि त्यही रङको हुनु पर्यो, त्यही जातको हुनु पर्यो यहाँ भनेको छ होइन, त्यही भाषाको हुनु पर्यो, त्यही चाहिँ संस्कृतिको हुनु पर्यो, तब मात्रै जितिने भयो, नत्र नजितिने भयो। एउटा सन्दर्भ। अर्को कुरा यसले अर्को एउटा के पनि देखिन्छ भने मैले चाहिँ यसो उ गर्दाखेरि अहिले वर्तमान नेपाली समाजमा हजारौँ मुद्दाहरू पर्छ, विविध विषयमा मुद्दा पर्छ। आफ्नो पक्षमा, आफ्नो लबीको पक्षमा छ मुद्दा जित्छ, मुद्दा लबीको पक्षमा छैन जित्दैन। आफ्नो जातको पक्षमा छ त्यही न्यायाधीश छ जित्छ, नत्र जित्दैन। अर्थात् कानुन भर्सेलामा गएको छ। यो भर्सेलामा जाने कुरालाई चाहिँ नेपालको कानुन दैव नजानुन् भन्ने जुन एउटा हाम्रो अभिव्यक्ति, हाम्रो मतलब एउटा उखान छ, त्यो उखानलाई चाहिँ यसले आत्मसात गरेको छ भन्ने मलाई लाग्छ। र यहाँ चाहिँ के अरे न्यायाधीशहरू कस्ता छन्, छेपारा जस्ता छन्, रङ फेरिरहने, वकिलहरू कस्ता छन्, रङ फेरिरहने, अनि सेटिङमा काम गर्ने वकिलहरू छन् रङ फेरिरहने, कहिले यता पुग्छन् कहिले उता पुग्छन् होइन। यो नेपाली समाजको अदालती प्रवृत्ति प्रकृति, अदालतको चाहिँ जुन कार्यशैली, निर्णय गर्ने तौर तरिका, त्यसप्रतिको यो लघुकथाले एकदमै प्रहार गरेको छ। र जित कसको हुन्छ त भन्दाखेरि जसका लठी उसका भैँस, जो निर्णय दिने वर्गीय के अरे आधारमा छ अथवा व्यक्ति छ त्यही वर्गले मात्रै जित्छ, अरूले जित्दैन। अरूको सत्य साबित भए पनि त्यो असत्य साबित हुन्छ भन्ने यो लघुकथाले चाहिँ एउटा नेपाली समाजको छेपारो प्रवृत्ति, यता गए उता कुरा लाउने, उता गए उता कुरा लाउने, यताको निर्णय उता गर्ने, उताको निर्णय यता गर्ने, यस्तो प्रवृत्तिलाई चाहिँ यहाँ यो लघुकथाले प्रस्तुत गरेको छ, व्यङ्ग्य गरेको छ। र यो विकृति विसङ्गतिप्रतिको नेपाली समाजको अदालतप्रतिको, न्यायालय न्यायाधीशहरूप्रतिको अथवा वकिलहरूप्रतिको, कानुन व्यवसायहरूप्रतिको चाहिँ यो चाहिँ व्यङ्ग्य हो भन्ने लाग्छ। र यसले पनि के छ भने अन्त्यमा यहाँ भनेको छ, यहाँ अन्त्यमा यो लघुकथाले यहाँ 24 घन्टामै को माग्यो, अब अप्ठ्यारो पर्यो कि समय मागेर एकछिन पखै भन्यो, 2 दिन सारिदियो होइन। अनि त्यसपछि गएर आफ्नो पक्षमा भित्र कुरा मिलायो, सेटिङ गर्यो, अनि निर्णय चाहिँ आफ्नो पक्षमा ल्यायो। यसरी चाहिँ यो नेपाली समाजको अहिलेको चरित्रलाई चाहिँ प्रस्तुत गरेको छ। र अदालतमा एउटा यो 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 बडा सटिक शब्द यहाँ एउटा प्रयोग छ, मुल्तवी, मुद्दा मुल्तवी। अप्ठ्यारो गर्यो कि मुद्दालाई मुल्तवीमा पठाइदिइहाल्ने, अहिले पख नहेर्ने 2 दिन भन्यो 15 दिन भने यो चाहिँ के भने अहिलेको नेपाली अदालती परम्पराभित्रको एउटा चरित्रलाई यहाँ चाहिँ लघुकथाकारले प्रस्तुत गर्नुभएको छ। र जो मान्छेले आफ्नो पक्षमा आएपछि मात्रै त्यो अनि मुल्तवी जगाएर फेरि यसलाई चाहिँ निर्णयमा पुर्याउने जुन एउटा नेपाली अदालती शैली छ त्यो शैलीप्रतिको यो व्यङ्ग्य छ। यद्यपि यो लघुकथा अघि एक नम्बरमा मैले प्रस्तुत गरेको आशा लघुकथाकै एउटा लेभलमा यो लघुकथाले चाहिँ आफूलाई प्रस्तुत गरेको छ र यसमा पनि बौद्धिकताको कुरा छ। बौद्धिक अलिकति अलिक बौद्धिक अलिक ट्विस्ट गरिएको चाहिँ मतलब घटनाक्रमहरूलाई अलि फरक फरक ढङ्गले व्यङ्ग्य गर्दै गए पनि अनि अन्त्यमा गएपछि मात्रै यसले अदालतको माथि पनि अलिअलि आउँछ, तर पनि अन्त्यमा चाहिँ यसको अदालतको एउटा विकृत शैलीलाई चाहिँ यसले प्रस्तुत गरेको छ। धन्यवाद।
धन्यवाद सुन्दर समीक्षाको लागि सरलाई। यहाँ मित्रहरू उपस्थित हुनुभएको छ। मनोहर पोखरेल लघुकथा प्रतिष्ठानका एडमिन मित्र पाल्नु भएको छ र धेरै यहाँ आज वाचन भएका लघुकथाहरू पोस्ट गरिरहनु भएको छ। प्रेमपुन मगर सर पनि उपस्थित हुनुभएको छ। शारदा दाल भण्डारी म्याडम पनि उपस्थित हुनुभएको छ। सुरेश कुमार पाण्डे सर, पिपी कोइराला, तुलसी पण्डित, रञ्जना रिजाल, निरोला प्रसाद नारायण, रुद्र अधिकारी, निर्मला बराल, सविता भट्टराई, रोशन पराजुली, रामेश्वर शाह, गोपाल काफ्ले, कमला घिम्रे, ईश्वरी काफ्ले, चन्द्रमणि पौडेल निराशी, रेवती रमन यादव, मेनुका श्रेष्ठ लगायतका सम्पूर्ण मित्रहरूलाई पुनः हार्दिक स्वागत र हार्दिक नमस्कार भन्दै म थोरै यहाँ सान्दर्भिक टिप्पणीहरू पढ्न गइरहेको छु। शिवहरि अधिकारी पनि आफ्नो अभिवादनका साथ उपस्थिति जनाउनु भएको छ। लक्ष्मण ज्ञावली सरले अभिवादन गर्नुभएको छ रूपन्देहीबाट। रचना शर्मा म्याडमले यो कुथुङ्ग्रीको प्रसङ्ग निकाल्नुभयो र सरलाई सम्झना दिलाउनु भयो। सरले धेरै राम्ररी चर्चा गर्नुभयो, एउटा कथालाई कुथुङ्ग्रीको दर्जा दिनुभयो, त्यसबाट हामीले केही कुराहरू सिक्न सक्छौँ। यो नमुना देखाइदिनु भएको छ, नमुना लघुकथा देखाइदिनु भएको छ। हामीले कुथुङ्ग्री कस्तो हुँदो रहेछ भनेर आज स्वाद पनि पाउने भयौँ र यहाँ पोस्ट पनि गरिएको छ, यहाँहरूले हेरेर अरू बुझ्न सक्नुहुनेछ। पिपी कोइराला सरले चाहिँ यहाँ यो न्यायपूर्ण, गहन र स्पष्ट बुझिने समीक्षा विश्लेषण सुन्न पाइयो। मानक लघुकथा लेख्ने लक्ष्मण अर्यालज्यूको लघुकथा भनेर खुसी प्रकट गर्नुभएको छ पिपी कोइरालाजीले। त्यस्तै प्रेमपुन मगरले पनि लघुकथाको यो समीक्षा कार्यक्रम एकदम लाभदायी भएको आफ्नो आभास व्यक्त गर्नुभएको छ। कुण्ठा बोकेको कथा रहेछ, वैकुण्ठ जान पाउनी भएनन् भनेर रचना शर्माले अलिकति व्यङ्ग्यात्मक तवरले भन्नुभयो र कुथुङ्ग्रीको प्रसङ्ग फेरि पनि उक्काउनु भएको छ। दैव नजानुन् मोहन, दैव नजानुन् होइन दैवले जानुन् होला भनेर रचना शर्मा भन्दै हुनुहुन्छ र तुलसी पण्डित सर पनि आफ्नो अभिवादनका साथ उपस्थिति जनाउनु भएको छ। मलाई लाग्छ चाहना कथामा यौन नभएर समानता र सहअस्तित्वको कुरा लेखकले उठाएका छन्। मेरो पाठकीय प्रतिक्रिया, म समीक्षक नभएकोले कथाको मूल आशयसम्म मेरो दृष्टि नपुगेको हो कि भनेर नवराज शर्माले मिठो टिप्पणी गर्नुभएको छ। यसका लागि सरलाई विशेष हार्दिक स्वागत र नमस्कार अभिवादन भन्न चाहन्छु। यहाँ मनोहरजीले भन्दै हुनुहुन्छ छेपारोलाई रङ फेर्ने जात भनेर मान्छेले भन्न सुहाउँदैन भनेर भन्नुभएको छ। त्यसकै जवाफमा यहाँ निरौला प्रसाद नारायणले के भन्नुभएको छ र यहाँ उहाँले नै विधानको बुक छपाउनु भएको छ। यस्तो कसरी र कस्तो हुन्छ सर भनेर यहाँ प्रेमपुन मगरले लक्ष्मण अर्याल सरले विधानको किताब निकाल्नु भएको छ, सिद्धान्तको किताब भन्ने आशयले व्यक्त गर्नुभएको छ। मान्छे नै छेपारो हो सर भनेर फेरि प्रेमपुन मगरले पनि भन्नुभयो। विदुर सरले लघुकथाका समीक्षा राम्रोसँग गर्नुहुँदो रहेछ, लघुकथाको मानकका आधारमा रचनाभित्र रहेका कमजोरी पनि देखाउँदा झन् राम्रो हुन्थ्यो भनेर भन्नुभयो। यसमा चाहिँ हामीले सरलाई स्वागत भन्दछौँ। हार्दिक स्वागत सर, तपाईँको आफ्नो विचारको लागि राम्रो केलाउने र यसमै भएका कमजोरीहरू पनि देखाइदिनलाई उहाँले अनुरोध गर्नुभयो। अब नारायणजीको कुरा हामीले बुझिसकेका छौँ र हाम्रो प्रयास अवश्य रहनेछ। सरले जहाँ कमजोरी भएका छन् ती कमजोरीहरू देखेका कमजोरीहरू भनिदिँदै आउनुभएको छ। अब यो चाहिँ लघुकथा हामीले यहाँ लक्ष्मण अर्यालजीका लघुकथामा कमजोरी पक्ष कम भएकोले होला अलिक उहाँले कमै बताउनु भएको। हामी सिकारुहरूका लघुकथाहरूमा भएका निकै कमजोरीहरू उहाँले चाहिँ बेला बखतमा केलाउनु भएको छ। र अब म चौथो र पाँचौँ लघुकथा वाचन गर्न अनुमति चाहन्छु। चौथो लघुकथा कुचो शीर्षकको छ। कुचाले उसलाई भनियो, बढारी दिउँ, बढार्नलाई म फोहोर होइन, उसले भन्यो। कुचाले फेरि भन्यो, सफा भित्रको फोहोर झन् घिनलाग्दो हुन्छ, मभन्दा त बढी घिनलाग्दो छस् फोहोरमा लुटपुटिएर, उसले थप्यो। मलाई फोहोरी देखाएर त पानी माथिको ओभानो बन्न खोज्दैछस्, कुचो बोल्यो। मेरो जीवन खुल्ला किताबको पाना हो, राम्ररी पढ। म देशका लागि मर्न तयार भएको मान्छे, उसले बचाउमा भन्यो। देश त तेरो ढाल हो, करतुत छोप्ने सेतो जलप, सेतो भित्रको कालो कुरूप चरित्र कतिन्जेल छोप्न सक्लास् र जलप उडेका दिन त विभत्स नाङ्गो देखिनेछस्। कुचो निकै कडा भयो। ऊ श्वेत वस्त्रधारी बिग्रिएको नेता थियो र कुचो लगातार सचेत जनता बन्ने कोसिसमा देखिन्थ्यो। 2078 वैशाख 5 गते लेखिएको यो निकै गहन लघुकथा। पछि म पाँचौं तथा अन्तिम लघुकथा वाचन गरेर सम्पूर्ण समय म हाम्रा आजका पाहुना डाक्टर विदुर चालिसेज्यूलाई सुम्पन गइरहेको छु। पाँचौं लघुकथा अतिक्रमण शीर्षकको छ। यसरी अगाडि बढेको छ। अति भो यो अतिक्रमण, कहिले यता लुछ्या छ, कहिले उता लुछ्या छ, ऊ साह्रै जङ्गियो यसपल्ट। मैले भने, धेरै नतात्नुहोस् न, तातेर मात्र समाधान निस्कन्न, चिसिएरै समाधान निस्कने भए निस्किसक्थ्यो। परार पाखुरामा चिमेट्यो, परार पाखुरामा चिमट्यो, पोहोर तिघ्राको लाटो मासुमा टोक्यो, यसपालि त मुटुमै नङ्ग्रा गाडियो। उसको आक्रोश कम भएन। मैले फेरि थपेँ, अलिकति सेलाउनुहोस्, पुरै भनेको होइन, एकै पटक तातेर पुनः तात्दै नतात्ने गरी चिसिनु खतरा हो। यही खतरा पटक पटक दोहोरिरहेछ। तपाईँले पाखुरामा चिमट्दा ऐया भन्नुभयो, तर त्यो ऐया तुरुन्त बन्द भयो जब उसले तपाईँलाई खोल्तीका खोल्ती ललिपप दियो। तिघ्राको लाटो मासुमा टोक्दा तपाईँ रुनु भएको सत्य हो, तर तपाईँको रुवाई गुलिया मिठाईसँगै मुस्कानमा बदलियो। आज फेरि आक्रोशित हुनुहुन्छ, तर हो, यही तरको समस्या छ यहाँ। तर शङ्का हो, तर तेर्स्याउने सुविधा आम मानिसमा हुन्छ। मेरो तर पुलिस प्रशासन लगाएर परास्त कदापि हुन्न, किनकि म आम मान्छे हुँ। तपाईँको आक्रोश अब केमा साटिन्छ, म चिन्तित छु। एकैचोटि तातेर चिसिनेसँग साह्रै डर लाग्छ। उसले मपट्टि फर्केर चोर औँला तिर्स्यायो र भन्यो, राष्ट्रघाती, तँ अतिक्रमणको समर्थनमा छस्। मैले भन्नै पर्यो, अतिक्रमण चुलोमा ग्यास भएर, जिउमा कपडा भएर, भान्सामा गोलभेडा प्याज लसुन दाल चामल चिनी भएर, घरका भित्ता भित्तामा रङ भएर, टिभीमा आज तक जी न्युज सोनी कलर्स भएर छिरेको देख्नु भएन? होनहार युवाहरूलाई विदेश पठाएर उनीहरूको कमाइको अंश खाने र किडन्याप पश्चात बच्चाको हातखुट्टा निलम्बन गरेर पशुपति अघिल्तिर थुपारी तिनबाट आर्जित श्रम खाने गिरोह के उस्तै होइनन्? सामाजिक अतिक्रमणको समस्या नदेख्नु समस्या हो। ऊ यसपल्ट केही बोलेन, चुपचाप भयो। म चाहन्छु उसको तातेको राष्ट्रवाद यसपाला शीताङ्ग भएर नचिसियोस्, किनकि जे भए पनि ऊ नेता हो र म आम मान्छे हुँ। फरक फरक दृष्टिकोणमै सही, हामी दुवै अतिक्रमणका विरोधी हौँ। 2077 जेठ 8 गते भनेर यो लघुकथा यहीँ समाप्त भएको छ। हामीले लक्ष्मण अर्यालज्यूलाई आफ्ना 5 थान लघुकथा हामीलाई वाचन र विश्लेषणका लागि माग गरेका थियौँ र यो लघुकथा उहाँले उपलब्ध गराउनु भएको थियो। आज हामीले वाचन गरिसकेका छौँ। अब यो विश्लेषणको सम्पूर्ण समय म हाम्रा विश्लेषक अतिथि पाहुना डाक्टर विदुर चालिसेलाई सुम्पन चाहन्छु। सर, मैले वाचन गरिसकेँ, अब हजुरको पालो।
Thank you. यो चौथो र पाँचौँ लघुकथा मैले फेरि पढेँ। यो चौथो लघुकथा कुचोले चाहिँ के एउटा दिन्छ भने नेपाली समाजमा जो चोर उसैको ठुलो स्वर भन्ने एउटा उखान छ र त्यो उहाँले यो हाम्रो लक्ष्मण सरले कुचाले उसलाई भन्यो भने त्यहाँबाट सुरु गर्नुहुन्छ, बढारी दिउँ। यसले चाहिँ के देखिन्छ भने जसले सक्दैन उसले फुर्ती लगाउने, जो सक्दैन उही ठुलो पल्टने, जसले केही गर्न सक्दैन त्यही नेता पल्टने, जसले कानुन जान्दैन त्यही न्यायाधीश हुने, त्यही वकिल हुने, जसले कुनै स्वास्थ्य सेवा काम गर्न सक्दैन त्यही डाक्टर बन्ने भन्ने एउटा चरित्र छ। त्यसलाई उहाँले कुचोको एउटा बिम्बात्मक एउटा स्वरूपमा प्रयोग गर्नुभएको छ। र यसको यो लघुकथाको चाहिँ अलि के देखिन्छ भने अलि ट्विस्ट भएको घटना भन्दा पनि कुचोकोलाई प्रतिस्थापन गरेर त्यो कुचोको को चाहिँ उसको विशेषतालाई चाहिँ अरू सामाजिक सन्दर्भका पात्रहरूसँग उहाँले चाहिँ एउटा जोडेको देखिन्छ। र यसमा के देखिन्छ भने कुचो आफैमा के छ भने फोहोर बढार छ र जसले फोहोर बढार्छ त्यो आफैमा फोहोर पनि हुन्छ हैन। अनि त्यो आफैमा फोहोर छ, फोहोर त बढार्छ तर आफैमा फोहोर छ भने फेरि त्यसले अरूलाई कसरी सफा गर्छ त? एउटा कुचो भने विकृत मान्छेको मस्तिष्क भित्र, एउटा मान्छेको मस्तिष्कभित्र रहेको विकृत पक्ष जुन छ त्यो विकृतिको पक्ष, विकृत भएको मानसिकता भएको मान्छेले कसरी समाजलाई चाहिँ रूपान्तरण गर्न सक्छ भन्ने एउटा कुचो भन्ने शब्दलाई यहाँ चाहिँ एउटा नेताको चरित्रसँग, एउटा सामाजिक अभियन्ताको चरित्रसँग अथवा अगुवाको के अरे चरित्रसँग चाहिँ उहाँले एकाकार गरेर यो लघुकथा लेखिएको लेख्नु भएको हो भन्ने मेरो बुझाइ छ र मैले त्यस्तो देखेको छु। र यहाँ उहाँले एउटा यहाँ भन्नुभएको छ, देश त तेरो ढाल हो, करतुत छोप्ने तेरो सेतो जलप। सेतोभित्रको कालो चरित्र कतिन्जेल छोप्न सक्लास् र जलप उडेका दिन त विभत्स नाङ्गो देखिनेछ। कुचो निकै कडा भयो। उसको करतुतलाई चाहिँ कुचोको भित्रको अन्तरङ्ग करतुतलाई भनिदिइसकेपछि ऊ डराउन थाल्यो। अर्थात् हाम्रो अहिलेको समाजमा पनि नेताहरू यो गर्छु त्यो गर्छु त्यो गर्छु भनेर चुनावमा जितेर जान्छन्, जब चुनावमा जित्यो अनि केही पनि गर्दैनन् र अनि घर फर्केर के अरे घरमा फर्केर आउँदाखेरि अथवा गाउँमा फर्केर आउँदाखेरि तिमीले के गर्यौ त भन भन्यो भने अनि ऊ आफै कड्किन्छ। यो चरित्रलाई एउटा कुचोलाई चाहिँ एउटा विशिष्ट व्यक्तिको जसले जनताले पत्याएको थियो ती चरित्रलाई चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। यद्यपि त्यसभित्र भएको विकृति आफू छोप्न चाहन्छ र तर आफूसँग भएको विकृतिलाई अरूलाई देखाउन चाहँदैन, छोप्न चाहन्छ र ऊ आफै विकृत क्रियाकलाप गरेर हिँड्छ भन्ने एउटा उहाँले प्रस्तुत गर्नुभएको छ। र सुरुमै उहाँले के भन्नुभएको छ भने हुँकार छ, बढारी दिउँ त म जतिको ठुलो यो संसारमा को छ, देख्लास पख्लास भन्ने एउटा कुचो रूपी एउटा मनोविज्ञान पनि यहाँ चाहिँ एउटा नेताको अथवा एउटा पात्रको अगुवाको यहाँ देखिन्छ। त्यो पात्रको जुन चरित्र छ त्यो चरित्रलाई चाहिँ कुचोको एउटा प्रतीकात्मक बिम्बात्मक एउटा प्रयोगलाई उहाँले प्रयोग गर्नुभएको छ। यद्यपि यसमा व्यङ्ग्यको मात्रा चाहिँ के भने एकैचोटि चोटमा लगेर अथवा ड्रामाटाइज गरेर यसलाई भन्ने भन्दा पनि सुरुदेखि नै यसमा चाहिँ कुचोको अलिकति व्याख्यानसँग उसको घटनाक्रमहरूसँगलाई चाहिँ जोडेर यहाँ प्रस्तुत गर्नुभएको छ। यो अरू माथिका दुईटा लघुकथाहरूभन्दा यो चाहिँ अलिकति सरल सहज ढङ्गले बुझिन्छ भन्ने मलाई लाग्छ। अनि त्यसपछि गएर अर्को छ यहाँ महत्त्वपूर्ण कथा अतिक्रमण। हेर्नुहोस् त, म त यहाँ अहिले एउटा दोस्रो चाहना दोस्रो लघुकथाभित्र यहाँ हामीले प्रस्तुत गरेको चाहना लघुकथाभित्र सम्म पुर्याउन चाहन्छु यहाँहरूलाई। चाहना लघुकथामा चाहिँ सोझो सिधा यहाँ अघि नै कसले पनि एकजना सजेसन दिनुभएको छ, यो चाहिँ त मतलब समानताको कुरा भन्ने, त्यहाँ चाहिँ मतलब एकले समान अधिकारको कुरा भनेर भन्नुभएको छ। त्यहाँ समान अधिकारको कुरा भन्दा पनि नितान्त व्यक्तिगत चाहनाको असन्तुष्टिको उभार छ चाहनामा। अनि यही कथालाई चाहिँ अब त्यही त यसमा चाहिँ पुरै मतलब एउटा श्रृङ्गार भावसँग देखिन्छ भनेदेखि अब अनि कूटवादी यौन इच्छा चाहिँ पुरा नभएको एउटा कूट शैलीलाई चाहिँ यहाँ प्रस्तुत गरेको छ त्यो 2 नम्बर चाहना कथामा भने 5औं नम्बरको कथामा हेर्नुहोस् त अतिक्रमण। सुरुमा यो लघुकथा भन्दाखेरि चाहिँ नि लेखकले एकदमै ड्रामाटाइज गर्नुभएको छ यहाँ, के भने मतलब ए यो त अलिकति के भन्छ अलि यौनसँग जोडिएको हो कि होइन, यौन मनोविज्ञानसँग जोडिएको हो कि भनेर त्यो पाठकलाई चाहिँ त्यहाँ चाहिँ एउटा कौतूहलता, त्यहाँ एउटा त्यो भाव शृङ्गारिक भावलाई चाहिँ उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। तर बिचमा आइसकेपछि उहाँले चाहिँ के यसलाई तुरन्तै जस्ट अपोजिट बनाइदिएर यो चाहिँ एउटा सामाजिक अतिक्रमणको रूपमा उहाँले चाहिँ यहाँ यो लघुकथालाई प्रस्तुत गर्नुभएको छ। त्यसकारण यो लघुकथाभित्र चाहिँ के देख्छु त मैले भन्दाखेरि यसमा चाहिँ भन्ने लेखकले एउटा आफ्नो अभिव्यक्तिलाई यो लघुकथालाई अलि चखिलो, अलिकति सुन्दर, अलिकति पढ्नलाई पाठकलाई चाहिँ मन तान्न मिल्ने, तान्न सकिने गरी एउटा यौनको मनोविज्ञानलाई पनि उहाँले चाहिँ त्यहाँ तिग्राजी भन्ने आदि इत्यादि त्यहाँ अलिकति यहाँ उहाँले त्यहाँ भाषा मिलाउनु भएको छ। अनि त्यसपछि तर कथा भन्दै भन्दै सुन्दै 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 गइसकेपछि हिजोको अतिक्रमण कस्तो थियो भन्दाखेरि एक खालको उपयोगवादी थियो भने पछि त आएर चाहिँ के देखिन्छ भने कायल भएर त्यो मान्छे चाहिँ म पनि राष्ट्रवादी हुन् त, राष्ट्रवादको अतिक्रमणतिर उनीहरू चाहिँ सबैको लोली चाहिँ एकैतिर मिलिरहेको त्यो अतिक्रमणवादी एउटा चाहिँ चिन्तन चरित्रलाई चाहिँ यहाँ चाहिँ के छ भने सबै पात्रको एकै भएको एउटा सन्दर्भलाई यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसकारण यो कथा चाहिँ चाहना कथाभन्दा यो नितान्त फरक। अनि चाहना कथामा जे खालको अभिव्यक्ति शैली छ त्यो शैलीभन्दा छेउछेउमा चाहिँ यसले यो कथाभित्र यो के भन्छ यो अतिक्रमणमा चाहिँ अतिक्रमण अलि फरक ढङ्गको देखाउन खोजे पनि बिचमा आइसकेपछि लेखकले यसलाई ट्विस्ट गरेर एउटा राष्ट्रवादको एउटा चरम एउटा चाहिँ यो अहिलेको नेपाली समाजमा बोलिने राष्ट्रवादको जुन एउटा गाना छ त्यो गानातिर ल्याएर उहाँले सिधै ल्याएर चाहिँ त्यो प्रक्षेपण गरिदिनु भएको छ। त्यस कारण चाहिँ यो कथा चाहिँ के देखिन्छ भने त्यो 2 नम्बर कथाभन्दा चाहनाभन्दा केही अलिकति जस्तो देखियो भने यसको ल्यान्डिङ चाहिँ व्यङ्ग्यमा गएर ठोकिएको छ। त्यस कारण चाहिँ अब मैले चौथो नम्बरको कथा कुचो कथाको र यो कथा चाहिँ के छ भन्दाखेरि अतिक्रमण कथा चाहिँ नितान्त माथि चाहिँ सोझो सरल सहज ढङ्गको चाहिँ व्यङ्ग्यको आरोप छ भने यसमा चाहिँ व्यङ्ग्यको आरोप होइन, अलिकति के भने कुण्ठाको आरोपका साथसाथै अलिकति चाहिँ व्यङ्ग्यको आरोप अथवा चाहिँ विकृतिको आरोपलाई चाहिँ झ्याम्मै लगेर यो लघुकथाले अतिक्रमणले चाहिँ भन्ने लघुकथाले चाहिँ पछारिदिनु भएको छ लघुकथाकारले। त्यसकारण यो पाँचवटा लघुकथाहरूमा मैले हेर्दाखेरि चाहिँ के देख्छु भन्दाखेरि एक नम्बर लघुकथा जुन लघुकथा चाहिँ के भन्छ उसको रूपमा छ, आशाको रूपमा, त्यसपछि गएर चाहिँ के अरे जित र कुचो चाहिँ एउटा क्याटेगोरीको लघुकथाको रूपमा रहेको छ भने दुई नम्बर चाहना चाहिँ छुट्टै प्रकृतिको, मैले अघि नै पनि भने त्यो अलिकति त्यसलाई चिन्तन मनन अलिक गर्नु, मैले त लेखेको छु, मैले गरिदिन्छु, अझ यसमा चाहिँ त्यसमा अझै साथीहरूले अझ हाम्रो लक्ष्मण सर यसमा अलिकति ऊ पनि हुनुहुन्छ, मतलब सिद्धान्तको बारेमा पनि उहाँले अब धेरै लेख्नुहुन्छ र उहाँको किताबहरू पनि आइसकेको छ। यसमा अलिकति अझै घोरिनु पर्ला, अझै चिन्तन मनन गर्नु पर्ला भन्ने मलाई लाग्छ। भने पाँचौँ नम्बरको कथामा चाहिँ के भन्छ भने चौथो र के अरे एक नम्बर, तीन नम्बर र चार नम्बरको र अनि अरे दुई नम्बरको कथाको मिक्सअप गराएर पाँचौँ नम्बरको कथामा चाहिँ दुईटालाई मिक्सअप गराएर ड्रामाटाइज गरेर त्यो लघुकथालाई चाहिँ अर्कै खालको एउटा भाव सन्देशमा चाहिँ लघुकथा बुन्न सक्नुभयो, के अरे सफल हुनुभएको छ। त्यस कारण म हाम्रो लघुकथाकार लक्ष्मण सरलाई यस्तो विशिष्ट, उन्नत, बौद्धिक र अब तत्त्वका दृष्टिकोणले, आयामका दृष्टिकोणले एकदम उत्कृष्ट लघुकथा लेख्नु भएकोमा हार्दिक बधाई दिन्छु उहाँलाई। उहाँको कलम अझै अग्रगतिमा अगाडि बढोस् र यस्तै लघुकथाहरू चाहिँ सिर्जना भयो भने अनि नेपाली लघुकथाले एउटा के भन्छ एउटा उडान भने एउटा रफ्तार लिन्छ भन्ने मलाई लाग्छ। हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने मैले यो सब एउटा पाँचवटा कथा मात्रै, अन्तिम कथा चाहिँ अलि लामो, अलिकति लामो छ, तैपनि म के भन्छु भने व्यङ्ग्यमा के भन्छ व्यङ्ग्यबाट अलिकति रड्क्यो भने त्यो लघुकथा चाहिँ लघुकथा हुँदैन। त्यो लघुकथा चाहिँ अलिकति कस्तो हुन्छ भने उखान जस्तो अथवा गाउँ खाने कथा जस्तो होइन, त्यस्तो टाइपको हुन्छ। अलिकति बढी अलिक माथितिर रड्किदियो भने त्यस्तो लघुकथाहरूले फेरि त्यस्ता संरचनाहरूले चाहिँ लघुकथा नभनौँ संरचनाहरूले चाहिँ के गर्छन् त भन्दाखेरि लघुकथाको मान्यतालाई छोडेर अलिक उपल्लो टाइपको कथाहरूको चाहिँ कोटीमा गएर बजारिन्छन्। त्यस कारण चाहिँ हामीले यहाँ चाहिँ मतलब किस्साहरू हामी भन्छौँ नि, त्यो किस्सा र लघुकथाको बिचको मा मान्छेले धेरै ध्यान दिनुपर्छ। के भने किस्सा लघुकथा होइन र लघुकथा किस्सा होइन। तर हामीले कहिलेकाहीँ के भन्छ, छोटो लेख्ने नाउँमा लघुकथालाई किस्सा बनाइदिन्छौँ, किस्सालाई लघुकथा बनाइदिन्छौँ। त्यस कारण हामीले यो कुराहरूलाई हामीले चाहिँ अलिकति लेखकले स्वयंमा विचार गर्नुपर्छ। र यहाँ चाहिँ जुन हाम्रो लक्ष्मण सरले जुन लेख्नु भएको छ यो चाहिँ एकदमै उन्नत लघुकथाको रूपमा रहेको छ भन्ने मलाई लाग्छ। हस्त, धन्यवाद, नमस्कार।
बडो सान्दर्भिक र हामी सबैले बुझ्ने भाषामा सुन्दर तपाईँहरूले समीक्षा गरिदिनु भएकोमा आजका पाहुना डाक्टर विदुर चालिसेप्रति लघुकथा प्रतिष्ठान परिवार आभार व्यक्त गर्दछ। शम्भु गजुरेल, सुरेश कुमार पाण्डे, दुर्गा प्रसाद, दुर्गा तिवारी रञ्जन, शारदा भण्डारी म्याडम, हेम पोखरेल लगायतका सम्पूर्ण मित्रहरू पछिल्लो कोटीमा यहाँ आएर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। उहाँहरूप्रति पनि म आभार व्यक्त गर्दछु। सुरुदेखि अहिलेसम्म निरन्तर रूपमा लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम निहाल्नुहुने सम्पूर्ण मित्रहरूमा लघुकथा प्रतिष्ठान परिवार हार्दिक आभार व्यक्त गर्दै आजको यो नियमित कार्यक्रमको समय सकिएको आभास मलाई मिलेको छ र म हाम्रा पाहुना लगायतका सम्पूर्ण मित्रहरूसँग आजको कार्यक्रमको बिट मार्न अनुमति चाहन्छु। सर, अब बिट मारौँ कि?
धन्यवाद।
हस्,
हुन्छ, सबैलाई जसले शुभका के अरे सुझावहरू दिनुभयो त्यो सुझावहरू मैले अब यहाँ हेरेर कति करेक्सन हुन सक्ने कति नसक्ने, अब मलाई लागेका मैले पाएका तथ्यहरूका आधारमा त्यसलाई मैले समीक्षा पनि गर्नेछु र यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।